We are student of Dhalan Utsav, class 11, section B. नमस्ते, आज चाहिँ हामी सुनिल सरले दिनुभएको प्रोजेक्ट वर्क बनाउनका लागि बुढा सुब्बा मन्दिर आएको छौँ।
Let me introduce ourselves. Myself, Upama Khawaham Limbu, Uswin Gurung, Purnima Gurung.
आज चाहिँ हामी बुढा सुब्बा मन्दिर दर्शनको लागि गएका थियौँ र लगभग हामी चाहिँ 10 बजेतिर मन्दिर पुगिसकेका थियौँ र केही समयपछि चाहिँ हामीले पूजा गर्ने सामग्रीहरू पनि किन्यौँ।
अब चाहिँ हामी बुढा सुब्बा मन्दिरमा पूजा गर्न गइरहेको छौँ। यहाँ छ सामग्रीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले।
हामी चाहिँ पहिलोचोटि यस मन्दिरमा पूजा गर्न आएको हुनाले हामीलाई केही जानकारी थिएन र उहाँ अङ्कलले हामीलाई जानकारी गरे अनुसारै हामी पूजा गर्नतर्फ लाग्यौँ।
चाहिँ पूजा गरेर आइसक्यौँ र भित्र मन्दिरमा चाहिँ क्यामेरा छिराउनु नमिल्ने हुनाले हामीले भित्र देखाउनु मिलेन, तर हजुरले देख्न सक्नुहुन्छ हामीले चाहिँ पूजा गरेर आइसक्यौँ।
टिका पनि लगाइसक्यौँ। अन्तिम समय हेरिदिनु होला हाम्रो भ्लग।
हाम्रो चाहिँ प्रसादमा माला पर्ने हुनाले हामी चाहिँ माला बाँध्न गयौँ। यस मन्दिर चाहिँ किराँती र हिन्दू धर्मको धार्मिक स्थल मानिन्छ। किन यहाँको बाँसहरूमा टुप्पो हुँदैन? किंवदन्ती अनुसार एकपटक बुढा सुब्बा र उहाँकी बहिनी सुब्बिनी शिकार खेल्ने क्रममा यहाँ आउनुभयो र यसै क्रममा कागलाई ताक्दा बाँसको टुप्पोमा लागि बाँसको टुप्पो भाँचियो र काग पनि उड्यो। अनेक किंवदन्तीले भरिएका छन् यो मन्दिर र मान्यता छ कि यहाँ आउने हरेक भक्तजनको हरेक मनोकामना पुरा हुन्छ। केही समय चाहिँ हामी एकअर्कामा रमाइलो गर्दै फोटो भिडियो खिच्यौँ। बिहानदेखि हामीले केही पनि नखाएको हुनाले हामी खाजा खानतर्फ लाग्यौँ।
अब चाहिँ हामी खाजा खाएर घर जाँदैछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।